हजुरको ट्विन। के होइन।
ज्वाइँले खाएपछि खोरै रित्तै हुने गरेर संसार के।
यो हो बर्दघाट नगरपालिका वडा नम्बर 4 धौलागिरी टोल। बर्दघाट अहिले नवलपरासी पश्चिममा पर्ने एक द्रुत रूपमा विकास भइरहेको सहर हो। पछिल्ला वर्षहरूमा यसको विस्तार र महत्त्व निकै बढेको छ। यो चाहिँ भरतपुर चितवनबाट लगभग 2 घन्टामा कावासोती, दुम्कीबास र डाउने डाँडा हुँदै बर्दघाट आइपुग्दछ। गाउँबाट सहरतर्फ बसाइसराई बढ्दा बर्दघाटको जनसङ्ख्या पनि तीव्र रूपमा बढिरहेको कारणले बर्दघाट सानो सहरबाट उदयमान ठुलो सहरतर्फ अघि बढिरहेको छ। भविष्यमा बर्दघाट अझ ठुलो र महत्त्वपूर्ण सहर बन्ने सम्भावना छ।
हेलो, गुड मर्निङ दर्शकवृन्द, सबैजनालाई नमस्ते। बर्दघाटबाट आज चाहिँ ज्वाइँ भाग खाने दिन। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हिजो चाहिँ दाउन्ने गयो छोरीसँग। आज चट्ट सासुरालीमा मेरो लागि चट्ट एउटा कुखुरा राखिदिनु भएको रहेछ। ज्वाइँ आएपछि काटेर खाने भनेर आज त्यो चिलिम फर्काउँछु, त्यो भाले म देखाउँछु।
के हो आमा यो? के केलाउनु भएको छ?
यो जिरा।
जिरा। ल। यता छ कुखुराको खोरहरू।
एउटा मात्रै छ।
अझ किन खोलिदिनु भएको आमा?
होइन, भाग्दैन कि?
भाग्ला निस्केर। हजुर?
भाग्दैन।
निकै ठुलो रहेछ त। आमामामामा। आमामा, कति ठुलो हो? कति वर्ष भयो आमा यो?
यो एक वर्ष हुन थालेको।
ए, एक वर्ष नि भएको छैन?
एक वर्ष पनि भएको छैन।
कति ठुलो भएको त यो एक वर्ष नहुँदै? कि यस्तै हो?
यो जातै ठुलो जात हो।
ए।
हजुर?
यही एउटा मात्रै हो?
त्यति एउटा हो।
ए।
तपाईँ आउनु भनेर राखेको।
अशोकाको रुख। आमा, यहाँ लोकल गोलभेडा, आमामा, ए, लोकल रे। विकासे गोलभेडा कस्तरी फलेको। यतातिरको माटै राम्रो हुन्छ। आमामामामा, छाँटकाँट केही गरेको छैन, सब आफै मजाले फलेर बसेको छ। कति लसुन हो कि प्याज हो यो? मकै फलेको छ। यता स्टोर धन्सार जस्तो, त्यहाँ परेवाको ऊ, यहाँ आँप मजाले बेसरी फल्छ अरे। फेरि यस्तो चाहिँ हिन्दी फिल्ममा मात्रै देखेको, आज यसरी लचक लचक हुने रहेछ क्या यहाँ चाहिँ यसरी। अब खाजा खाने, अहिले चाहिँ बिहानको कति बजेको नि याद भएन। खाजा खाने। हेलो छोरी, यहाँ छोरी कता गयो? छोरी बजाइसँग सुत्छ। भाउजू, के बनाउनु भएको छ? खाजा बनाउनु भएको मलाई। ल, भाउजूले अमलेट, दुध। यता भाउजूले बाहिर चुलामा
कुखुरा काट्नको लागि।
आगो सल्काउनु लाग्नु भएको छ। यहाँ चाहिँ पानी तताउने रे भाउजू।
हजुर।
बाहिर चुला चाहिँ चिटिक्क गोलो छ है। आफै मजाले पानी उम्लेर लागेको अवस्था छ। सरर। हेलो सानो, गुड मर्निङ।
गुड मर्निङ।
खै, खै, कति उ त्यो ऐनामा हेर त सानो, तिम्रो म रिफ्लेक्टमा हेर त। यहाँ आउनु, यतापट्टि बस। ल है, छोरी र म त ऊ बराबर हुन लाग्छ एकछिन है। उ त्यहाँ
हजुरको कान पुगेको छु।
कान भन्दा नि क्रस भएको छ है। ठ्याक्कै सेम टु सेम कपी, म जस्तै देखाएको छ छोरी। ओहो, यहाँ त गमला सरर है। जङ्गे, हात दे जङ्गे, जङ्गे, हात दे। लिएर जङ्गे। ए हे हे हे, के छ, के छ? टी सर्ट चेन्ज गरेर आएको, किनभने रगत लाग्ने सम्भावना छ। किनभने आगोमा पानी तातिसकेको छ, अब कुखुरा समाउने। भाउजूले यहाँ हतियार लिएर आइसक्नु भएको छ। सक्नुहुन्छ त भाउजू समाउने?
आइज है, आइज।
धुलो उडाएको। आमामामा भाउजू धुलो लाग्यो, धुलो टकटकाउनु त।
होला।
अब खोरै रित्तै भयो त।
सानो सानो राख्ने।
ज्वाइँले खाएपछि खोरै रित्तै हुने गरेर खान्छ अरे क्या चाहिँ। ज्वाइँले खाएपछि खोरै सकिने गरेर खाइन्छ भनेकै होला।
हजुरको ट्विन के होइन?
हँ? कति किलो होला भाउजू यो? ल यहाँ ऊ भइसकेको छ। अब दननन आगो पनि दन्किरहेको छ। उम्ल्यो उम्लेन, उम्लिनु बाँकी रहेछ। ल ल यो सामग्री चाहिँ माथि घरको कौसीमा लगाउने रेलिङ रहेछ। पुरानो अलिअलि चर्केर फेरि भत्काएर नयाँ रेलिङ हाल्न लाग्नु भएको रहेछ। ल चल्न नि गरेर यता तर्सिन्छ। ल यहाँ भाले 5 केजी चाहिँ छ होला हौ। यहाँ चाहिँ बस्नलाई काइत्त रहेछ। यताबाट घाम चाहिँ मजाले आए पनि आँपले चट्ट सेकिने रहेछ। खाटमा मजाले बस्न मिल्ने, 12 बजीसम्म चाहिँ आनन्दले झुक्कले बस्न मिल्दो रहेछ यहाँ। यसपालि आँप फल्दैन क्या आमा?
फल्दैन।
ल त्यहाँ सल्लानीले आगोमा चट्ट खाना पकाउँदै हुनुहुन्छ। भाउजूले यहाँ अब मासु,
यो तातो पानी हालेको त छिटो छिटो भयो।
अब भाउजू मलाई गाली आउँछ कमेन्टमा, भाउजूले काट्न लगाएर आफू चाहिँ हेरेर बस्ने भनेर। खै एउटा भाउजू, ए के अरे आमा सानो।
यता कि भित्र
यो चाहिँ यहीँ माइजूहरूकै बारीमा फलेको गाजर, बजारको गाजर होइन। यो चाहिँ के छ नि?
पानी हो।
ए
के को छ्या हो? कालो मासु भन्दा भुटुवा खा के हो?
त्यहाँ गाउँतिर कालो मासु भन्छ नि सानो, त्यो आन्ध्रहरू त हो नि, मिठो मान्छ नि त्यता त फेरि।
त्यताको पो मिठो हुन्छ।
यता मिठो मान्दैन हौ।
हाम्रो घरतिर मात्रै मिठो मान्छ, यताको मिठो मान्दैन हौ।
होइन यताको।
भुटुवा यताको के त, यताको कालो हुन्न भनेको? रगत हालेको कालो।
हुन्छ भाले अस्ति न अस्ति नै खान्थे भुटुवा ल्याउँदा।
आज बाहिरै कुकिङ भएको कारणले सब कुरा बाहिर लाने, प्याज गोलभेडा। सानो त बाहिरको ढोका खोल्दै सानो, भित्र होइन क्या बाहिर बस्ने, बाहिर
म त बाहिर बस्दिनँ, धन्न चराको गुलाको।
के अरे झन्डै के अरे।
चराको गुलाको। अघि मसला पिस्नु भनेको होइन?
ओहो क्या शीतल हावा चल्यो अहिले त। अहिले चाहिँ प्याज खोप्दै, प्याज काट्दै, यो तिनटै काट्ने हो इसा प्याज।
धोएर ल्याउनु पर्यो पहिला गएर। अच्छा, पिनिसक्यो भने होइन?
नपिनेको रहेछ।
ए, रेडी गरेर राखेर रहेछ पिन्नलाई। कस्तो खतरा पिन्ने यो सिलौटो कस्तो दामी है। ल।
छ होला 5 किलो त।
ल, सबै काटेर सकिएको अवस्था छ। लोकल चाहिँ गाढा रातो कालो डार्कमा हुन्छ, ब्रोइलर जस्तो हुन्न। चिल आएर यहाँ कुकुर भोगेको छ। जङ्गे जङ्गे पकड पकड। कस्तो दामी सानो हाँसा रहेछ, सानो रहेछ। ल, कोरियन तन्ना बेच्न भाइ आएर छ। ल, आमाले चाहिँ कोरिया।
कोरियाबाट आएको देशी। आजकल अब इन्डियावाला त इन्डियावाला तन्ना ल्याउँछन्, कोरिया भन्छन्। झुट बोल्छौ।
आजकल कोरियन ही चलता है।
तिमी झुट बोल्छौ, झुट।
हाँ?
कोरियन तन्ना।
तिमी झुट बोल्छौ।
हम झूठ बोलते हैं।
कति पैसा तन्ना हो?
डबल बेड को दुईटा हो।
कति कति हो?
दूसरे के लिए 1000 रुपया, आपके लिए 800 रुपया। आप 800 का खरीदोगे, यहीं जाओ अंसारी के वहाँ से, वहाँ भी 800 रुपये का आपको देगा, लेकिन वो एक देगा और हम दो दे रहे हैं।
दुईटाको 800 हो। यो त हजुर।
यो यहीँ झार्ने हो क्या हो?
यो ढोका खोल्न पर्यो नि कि यहाँ राख्ने हो र?
हो, यहाँ कि यहाँ झार्नु।
यहाँ।
के यो बालुवा?
यहाँ गरेर यहाँ झार्नु मिल्दैन? हो, यहीँ झार्नु है।
माथि ऊ त्यहाँ माथि रेलिङ भएको पनि भत्काएर फेरि नयाँ बनाउन लाग्नु भएको रहेछ।
बालुवा खै हिजो यहाँ पठाएको, उता झारेको हो।
साहुले उता भनेको थियो, त्यही भएर म पनि आउने गरेर उता झारिदिएको होला।
फोन नम्बर अस्ति नै मैले फोन नम्बर माग्दा नदिने के फोन नम्बर सोध्न।
यो गिटी पनि हामीले झारेर गएको नि त।
ल, भाउजूले यहाँ सफा गर्नुभयो अहिलेको मासुको यताउति। खाना बाफिएर सकिएको अवस्था। अब यहाँ आगो सल्काउने लागेको
भात उता दिन्छ बाबु।
हुन्छ।
मकुराले पूजा चाहिदिएछ कि
बाबु, भात डढ्छ नि।
बल्यो बल्यो बलिहाल्यो, कराई ल्याइहाल्नु अब।
एउटाले।
बल्यो
बालुवा बल्ल आछ।
कालो ठुलो कराईमा।
अनि तिमीहरू त आइसकेछ।
कोरियन दाइले कोरियन तन्ना फकाउँदै हुनुहुन्छ आमालाई।
भाउजूले अहिले पकाउने र अलिकति राख्ने।
यति पकाउँ, यति राख्नु।
हुन्छ हुन्छ। आमाले साँच्चीकै तन्ना किन्नुहुन्छ क्या हो? ईशा, आमाले तन्ना साँच्चै किन्नुहुन्छ क्या हो? छोराले भनेको टार्न नसकेर थुपार्नै राख्ने किन्दै। गयो तेल सर तातिएछ है कराई, हाल्ने बित्तिकै चररै भयो।
यसरी तातिन्छ।
ओहो
अब ठुलो भयो।
त नि। ए गयो मासु लोकल भाले, ज्वाइँको लागि ज्वाइँ ज्वाइँ भन्दै कराइमा गयो।
पार पे मारो हमारे, लेकिन पैसा दे।
ल साँच्चीकै यो किन्नु भएको हो आमा?
हजुर।
ल ऊ त्यहाँ अब बालुवा चाल्ने भयो, त्यस कारणले यो खाट यता ल्याइएको अवस्था। मसला पिनेको मसला हातैले आफ्नै हातले काटेको गोलबडा। जङ्गे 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 ओइ जङ्गे के छ के छ, अजा जङ्गे जङ्गे ओइ जङ्गे उठ उठ उठ। ओ यस्तो गर भने के जङ्गे
के को बाबु र आमा
के छ जङ्गे जङ्गे
आजको दिन हेर्न आउने मलाई देख्न आएर आमा त बिहान म त हेर्न सकिनँ आमा।
औ के छ। ल अहिले चाहिँ म आफै चलाउँदै काइदा भएछ आँपको रुखमै शीतलमा बसेर। प्रायः जसो म यता मधेस बर्घाटमा सासुराली चाहिँ यो वैशाखतिर आउँछु, त्यसपछि एकैचोटि दसैँमा आउँछु। वैशाखभन्दा पछाडि त यहाँ गर्मीले आउनै सकिन्न, त्यस कारणले यहाँ आएर बसेको पनि थुप्रै दिन भयो। छोरीसँग छुट्टी स्पेन्ड भइरहेछ, रमाइलो भइरहेछ छोरीसँग। 3-4 दिन भइसक्यो। बेसार हाल्नुभयो भाउजूले, नुन पनि हालिसक्नु भएको रहेछ।
कुकरमा सिठिलो भन्नु।
ल यता जाँदाखेरि यहाँ चाहिँ कति 5 बोरा सिमेन्टी रहेछ यहाँ। चट्टै आँप, यहाँ जिरा, खुर्सानी, यता फर्सीको मुन्टो। आमामामामामा यहाँ त गोलबडा त कति ठुल्ठुलो हो यार। हैट आमामामा यहाँ परेवा कति धेरै। यो कस्तो खालको गोलबडा हो भाउजू? अनि मलसल पानी सानी सधैँ हाल्नुहुन्छ?
मल त राखेको छैन।
मल राखेको छैन?
अँ, त्यो आफै उम्रेको टमाटर हो।
ए आज आफै उम्रेको?
हजुर, आफै आफै त्यही उम्रेको नि।
बिरुवा ल्याएर उमारेको नि होइन?
त्यहाँ पानी राख्दा राख्दा त्यो आफै त्यस्तो भयो।
मलसल केही हालेको छैन?
केही पनि राखेको छैन, राखेको छैन।
भिटामिन विषादीहरू केही हालेको छैन? कति ठुल्ठुलो भएको त नि।
बालुवा सरर यसरी छुट्याउँदैछ। ल भयो भाउजू, भयो भयो।
कुकरमा पकाएको चलत नरिसाउनु भएर।
ल ए सुकेछ नि, अलिकति घटेछ। गोडा हालिदिनु हुन्छ होला भाउजू है, कि नहाल्ने? अलि पछि हाल्ने? साह्रै छ। ए ल हुन्छ।
अट्छ बाबु ठुलो
भाउजूले यहाँ खनाउने भन्नुभएको छ त्यहाँको। यहाँ अघि नै मासु मात्रै यति धेरै थियो। हेर्नु त भाउजू।
अर्को भाँडामा हो नि,
हजुर कुन भाँडामा?
यसमा हो, यो भाँडामा थियो क्या अघि मासु त।
हजुर
त्यो अर्को ठुलो, हजुर त्यो ठुलो भाँडा हो कि।
ए मासु यहाँ थियो। ए खै खै ल यहाँ खाना हुने अरे। ए
अलिअलि हजुर
गोलौडा हाल्नुभयो? अट्न गाह्रो गाह्रै हुन्छ क्या हो।
होइन, अट्छ अट्छ।
खैले म समाउँछु, म झार्छु। ए अट्दो रहेछ भन्नु है।
त्यो त आउँदैन।
ल ल अब खाना खाने तर्खरमा हामी बिहानको सामानले घरकै अर्ग्यानिक सलाद काट्दै हुनुहुन्छ। यहाँ कुखुरो मासु बटुकोमा हाल्दै हुनुहुन्छ भाउजूले। म नखाने हो।
नखाने
मखानी।
हजुर ल
खाने हो।
राइट।
चटनी खाने हो सानो,
खाना आइसकेको अवस्था छ।
हजुर।
चटनी खाने हो।
अँ।
चट्ट लोकल मासु
उ यता उ गर।
सलाद यहाँ छ,
अचार छैन भने होइन।
यो अचार होइन।
हो।
कागती खाइदिउँ, अचार।
स्प्राइट। खाने जस्तो लाग्यो मैले।
हो, भात त साह्रो पकाइछौँ।
लोकल गोलौडा जस्तो पनि रहेछ क्या अब त्यहाँ है पछाडि कुखुरा खोरभन्दा उतापट्टि लोकल गोलौडा हो।
हजुर।
ए
85।
ल तिमी पनि खाऊ न, बस।
इन्डियाको त्यो करेन्सी।
काँक्रा काँक्रा खाने हो सानो।
ल
काँक्रा खान्न।
इन्डियामा त 150मा पाउँदो रहेछ त यो।
म अनियन खान्छु।
के इन्डियामा 150? नेपाली 150 हो र?
नेपाली 150।
यहाँ चाहिँ कति?
यहाँ 170, 270।
ए आम्मा, इन्डियामा 160?
अनियन।
150 भित्र त अझै बाहिर।
एक सय उता भित्र त अझ 150, गेट बाहिर चाहिँ 60, 10 रुपियाँ बढी रहेछ कि।
अँ ए आमामामा।
आमा प्याज।
ल प्याज त खान्छु।
खै तपाईँले पनि खान्छु।
रहेछ हाम्रो हिजो त।
ल है साथीहरू, लोकल भाले ज्वाइँको राजवानी।
कोही कोही सपिङ गर्न चाइनाको बोर्डरनिर बस्ने मान्छेहरू चाइना जान्छन् सपिङ गर्न, हामी इन्डिया जानु पऱ्यो। म त होइन, तर यसरी
ठिक्क भएछ नुन।
दिदी दुईचोटि लाउर गरेर आइसक्नु भयो,
तिनचोटि।
चारचोटि भयो म त। हजुर।
ए खुर्सानी।
भात चाहिँ खतरा
पिरो रहेछ है खुर्सानी।
हो र। मासु कतिको अमिलो भयो।
ठिक छ भाउजू।
ए अन्त खायो भन्नु नि बिर्सेछ आमाहरूले।
होइन, केही भएन।
होइन, भन्नुभएको हो।
ए हो।
मैले नपराई नपराई खाएको लोकलभन्दा कम छैन, लोकल जस्तै छ।
मलाई त अलि हाँसको लाग्यो कि सेम लोकलको हाँसको।
योहरू त हाँस जस्तो छ नि है, कालो छ नि त।
साँझ हाँस खाने हो कि फेरि?
अब
साँझ हाँसको भलक गरौँ फेरि।
होइन,
भाले छैन कि फेरि, पोथी मात्रै छ है।
कति पनि अन्डा पारेको जस्तो।
मासु खाँदा खाँदै सिलिङ्ग भयो।
आज करेला खाउला।
नै करेला त खाने।
साँझ हाल मासु खाने, साँझलाई करेलाको भिन्डी बनाइदिउँ।
नै त्यसो भए त म त खाँदै खाँदिनँ भात।
भात खानु पर्छ।
साह्रै मिठो भयो खाना। थप्दै गरेको अवस्थामा चाहिँ बवाल मिठो भयो। चटनी के अरे यसमा पुदिना हाल्नु हो कि के अरे,
हजुर, पुदिना
एकदम बसा छ कि सरर लोकलको झोल।